केही वर्ष अगाडि यसको पहिचान चाहिँ कृषि प्रधान जिल्लाको रूपमा थियो। अब अहिले यो कृषि प्रधान जिल्लाबाट यसले आफ्नो पहिचान गुमाउँदै गएको छ, किनभने जनसङ्ख्या वृद्धि दर यसपालिको सबभन्दा धेरै भक्तपुर जिल्लामा भएको छ। तीव्र गतिमा बस्ती विकास भएको हुनाले अब यहाँ कृषिको नयाँ प्रविधिको उपयोग गर्नुपर्ने, नयाँ वैकल्पिक कृषिको उपयोग गर्नुपर्ने ठाउँमा हामी पुगेका छौँ। त्यसो भएको हुनाले सकलजीहरूकै पहल कदमी, यहाँका स्थानीय तहहरू, नगरपालिकाहरू सबैको पहलमा कौशी खेती, करेसा बाली लगायतका प्रविधिहरू पनि यहाँ व्यापक अगाडि बढेको छ भने अझ पनि बाँकी रहेका खाली भूभागहरूमा कृषिको अधिकतम उपयोग गर्ने कुरामा हामी अगाडि बढेका छौँ। अहिले पनि हाम्रो निमित्त 80वटा भन्दा बढी इँटा भट्टाहरू यहाँ छन्। यो व्यवस्थापनको निमित्त एउटा भक्तपुर जिल्लाको लागि तनावै हो। प्रदूषणको कारणले पनि यो हाम्रो लागि व्यवस्थापन गर्नको लागि कठिनाइ भएको छ। म आफू उद्योग मन्त्री भएको बेलामा 5 वर्षभित्र इँटा भट्टाहरूलाई हटाउने भनेर हामीले औद्योगिक प्रबन्धन बोर्डबाट निर्णय गऱ्यौँ, उपत्यकाबाट हटाउने भनेर। तर कार्यान्वयन गर्ने सन्दर्भमा अहिले राकेशजीले भन्नुभयो, अनेक खालका चलखेलहरू, अनेक खालका परिस्थितिहरू सिर्जना भएर त्यसलाई कार्यान्वयन गर्ने कुरामा कठिनाइ भएको छ। पछिल्लो बेलामा खाद्यका सन्दर्भमा, कृषिका सन्दर्भमा नेपाली समाजमा निकै ठुलो जागरण, निकै ठुलो चेतना आएको छ। अब धेरै ठाउँमा उदाहरणको रूपमा पनि हामीले हेर्न सकिन्छ, कुनै जुत्ता पसलमा जुत्ता किन्न गयो भने चाहिँ जुत्ता राख्नको लागि लाखौँ खर्च गरेर सोकेसहरू बनाइएको हुन्छ। जुत्ता भुइँमा खस्यो भने एकदम पुस्नेदेखि लिएर पलिस गर्ने सम्मको त्यहाँ सिस्टम हुन्छ। तर हामीले उपयोग गर्ने तरकारीहरू र खाद्य सामग्रीहरू चाहिँ एकदम लथालिङ्ग भताभुङ्ग राखेको हुन्छ। विगतमा यो थियो भने अहिले यसलाई पनि हाइजिन मेन्टेन गर्ने हिसाबले जस्तो सूर्यविनायक भरी तथा कृषि थोक बजार केन्द्र निजी क्षेत्रले सञ्चालन गरेको सबभन्दा ठुलो तरकारी बजार हो। यसले यहाँ निकै राम्रो सेवा पनि दिएको छ। यसले यस्तो पाटोमा ध्यान पनि दिएको छ। मैले आफू उद्योग मन्त्री भएको बेलामा दुई तिनवटा कुरालाई मैले अलि बढी जोड दिएको थिएँ। यद्यपि उद्योग र कृषि मन्त्रालय फरक फरक छ नेपालमा। मैले त्यतिखेर उहाँहरूलाई के सल्लाह सुझाव दिएको थिएँ भने हामीले कृषि प्रधान मुलुक भनेका छौँ, 60% जनता अहिले पनि कृषिमा आधारित छन्। हामीले जिडिपीमा कृषिले 25% योगदान दिएको छ, तर हाम्रो कृषि एकदम परम्परागत छ। यसलाई आधुनिक बनाउनुको निमित्त, यसलाई प्रविधियुक्त बनाउनुको निमित्त नेपाल सरकारले पनि उच्च प्राथमिकताका साथ बजेटलाई विनियोजन गर्नुपर्छ र ठुला लगानीकर्ताहरूले यसमा आफ्नो लगानीमा ध्यान दिनुपर्छ र लगानी गर्नुपर्छ भन्ने मेरो उहाँलाई धेरै प्रोत्साहन म दिने प्रयत्न गर्छु। किनभने परम्परागत कृषि प्रणाली अपनाउनु र आधुनिक कृषि प्रणाली अपनाउने कुरामा कृषकहरूको उत्पादन र उत्पादकत्वमा दशौँ गुणा, बिसौँ गुणा चाहिँ फरक हुने गर्छ। नत्र जीवनभर वर्षभरि उसले मेहनत गरेर कृषिमा काम गर्छ अनि अन्तिममा चाहिँ ऊ निराश भएर चाहिँ त्यो पेसै छोड्ने अवस्थामा पुग्छ। परम्परागत शैलीमा जाँदाखेरि, नयाँ आधुनिक शैली अपनाउँदाखेरि ऊ कृषि पेसाबाट चाहिँ प्रोत्साहित हुन्छ र उत्साहित पनि हुन्छ। र ठुल्ठुला घरानाका उद्योगपतिहरूले कृषिमा लगानी गरेको देखिँदैन, उहाँहरूको ध्यान व्यापारमा देखिन्छ र उद्योगमा पनि धेरै लगानी भएको देखिँदैन। किनभने सबभन्दा सजिलो व्यापार, कठिन र रिस्क मोल्नु पनि उद्योग देखिन्छ। त्यसमा पनि कृषि उद्योग त झन् कठिन देखिन्छ, लगानीको तुलनामा नाफा अलिक कमै देखिन्छ यसमा। तर दीर्घकालीन हिसाबले हामीले यो कुरालाई ब्यालेन्स गर्न सक्यौँ भने अहिले हामीले हाम्रो बजेट घाटालाई हेर्ने हो भने हामीले चाहिँ यातायातका साधन डिजल पेट्रोल पछाडि चाहिँ कृषि सामग्रीमा सबभन्दा धेरै हाम्रो पैसा विदेश गएको छ। त्यसलाई जोगाउनको लागि पनि जसरी राकेश प्रसाईजीहरूले यहाँ लगानी गर्नुभयो, अहिले धेरै उद्योगीहरूले पनि लगानी गरेको देख्छु मैले। अब जस्तो बुद्ध एयरका सञ्चालक वीरेन्द्र बस्नेतजीको पनि मैले अस्ति एउटा इन्टरभ्यू हेरेको थिएँ, उहाँहरूले पनि कृषिमा ठुलो लगानी गर्नुभएको छ। अहिले धेरै व्यवसायीहरूले कृषिमा लगानी गर्नुभएको छ। त्यसको लागि म उहाँहरूलाई अझ प्रोत्साहन दिनको लागि अनुरोध गर्छु।
र बिउ बिजनका सन्दर्भमा हाम्रा जैविक रासायनिकदेखि लिएर जैविकसम्मका विषादीहरू जो चाहिँ नेपाल सरकारले तोकेको मापदण्डमा रहेर त्यस पछाडि विभिन्न खालका प्रविधिहरूमा साथीहरूले जो शुभारम्भ गर्नुभएको छ, यसलाई एकदम दीर्घकालीन रूपमा 6वटा शाखा बनाउनु भएको छ, यसलाई व्यापक रूपमा लैजानुहोस्। किनभने आज युवाहरूले यति धेरै नेपालमा सुरु गर्नुभएको छ, जस्तो चाहिँ बर्गर हाउस आज युवाहरूले गरेको एउटा उदाहरणीय काम भएको छ, होइन? हिमालय जावा कफी उदाहरणीय काम भएको छ भने तपाईँले पनि 6वटा शाखा खोल्नु भएको छ, यसलाई तीव्र गतिमा लैजानुहोस्। र अघिल्लो सरकारले 9वटा सेक्टरमा चाहिँ सफ्ट लोनको व्यवस्था गरेको थियो। एउटा चाहिँ नि विदेशबाट फर्केका युवाहरू, एउटा सर्टिफिकेट धितो राख्ने पढे लेखेका युवाहरू, महिला उद्यमीहरू, दलित उद्यमीहरू लगायतका सबलाई 15 लाखदेखि 2 करोडसम्मको सफ्ट लोन जम्मा 6% ब्याजमा दिने गरेर कार्यक्रम ल्याएको थियो। त्यसमा नेपालका कतिपय वाणिज्य ब्याङ्कहरूले सहयोग नगरेको कारणले त्यो प्रभावकारी हुन सकेको थिएन। अहिले पनि म सरकारलाई यी कार्यक्रमहरूलाई निरन्तरता दिनको लागि अनुरोध गर्छु। त्यस बिउ बिजनमा अनेक खालका अनुदान र यो प्रविधिमा 75%देखि लिएर 25%सम्मका अनुदानहरू सरकारले दिने गरेको छ। प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रम भन्ने खालका कार्यक्रमहरू ल्याएर कृषिको आधुनिकरण, वैज्ञानिकरण र यान्त्रिकरण गर्ने एउटा जुन नीति ल्यायो, त्यो कारणले मलाई लाग्छ कृषिमा प्रविधिको अधिकतम उपयोग हुन थालेको छ। आज हाम्रै नेपाली साथीहरूले कृषिमा उपयोग हुने प्रविधिहरूको हामी यहीँ उत्पादन गर्छौँ, हामी उद्योग गर्छौँ भनिरहनु भएको छ। नेपाल सरकारले औद्योगिक क्षेत्रभित्र जग्गा उपलब्ध गराएन अथवा हामीले चाहेको जस्तो सहयोग गरेन भन्ने उहाँको गुनासो छ। त्यो पाटोमा पनि सरकारले ध्यान दिने हो भने आज कृषिको आधुनिकरण यति धेरै भइरहेको छ कि यो चाहिँ साँच्चीकै लोभलाग्दो अवस्थामा पुगेको छ। मध्यपुर थिमी नगरपालिकामा विगतमा हाम्रो नेकपा एमालेकै नेता हुनुहुन्थ्यो मदन सुन्दरजी मेयर हुँदा त्यहाँ जापानिज प्रविधिको मल उत्पादन गर्ने एउटा कारखाना, फोहोरको पनि व्यवस्थापन गर्ने र मलको पनि उत्पादन गर्ने एउटा प्रविधि त्यहाँ गजब प्रभावकारी ढङ्गले अगाडि बढेको छ, होइन? अहिले बालेन्द्र शाहदेखि लिएर धेरै साथीहरू त्यो प्रविधि हेर्नको निमित्त आउन थाल्नु भएको छ। त्यसले चाहिँ गल्ने र नगल्ने, सड्ने र नसड्ने फोहोरलाई छुट्टा छुट्टै कलेक्सन गरेर हाम्रो सामान्य प्रविधिहरू पत्करहरू, रातो माटोहरू, चुनहरूको प्रयोग गरेर मल उत्पादन गरेर अहिले 1 केजी मलको 25देखि 45 रुपियाँसम्म जाने गरेको छ। यो चाहिँ यसले फोहोरलाई व्यवस्थापन पनि गर्दो रहेछ, फोहोरबाट हुने वायु प्रदूषणलाई पनि यसले नियन्त्रण गर्छ र त्यो मलको उपयोग पनि हामीले यति राम्रो देख्यौँ कि विगतदेखि नै काउली बन्दाहरूमा अनेक खालका रोगहरू, अनेक खालका गाँठागुठीहरू देखिन्थ्यो। त्यो मलको उपयोग गरेपछि एउटा काउली चाहिँ 5 किलो 6 किलोसम्म फल्यो भनेर किसानहरूले पनि भन्नुभएको छ। भनेपछि फोहोरको व्यवस्थापन गर्दा पनि हामी जैविक मलको उत्पादन गर्न सक्दो रहेछौँ भन्ने कुराको उदाहरण यहाँ देखिएको छ। र म फेरि पनि के अनुरोध गर्न चाहन्छु भने नयाँ पुस्ता, पढे लेखेका युवा पुस्ता र लगानी गर्न सक्ने नयाँ उद्यमीहरूले कृषि क्षेत्रमा लगानी नगरेसम्म हामीले कृषिलाई कृषि उद्योगको रूपमा परिणत गर्न सक्दैनौँ र कृषि उद्योगलाई प्रोत्साहन नगरेसम्म हामी चाहिँ न हाम्रो व्यापार घाटा हामी बढाउन सक्छौँ, न कृषिको योगदान। 60% जनताले काम गर्ने क्षेत्रको जम्मा 25% मात्रै जिडिपीमा योगदान छ। यो भनेको हाम्रो लागि लस हो। 60% जनताले त्यसमा मेहनत गरेपछि कमसेकम त्यो जिडिपीमा त्यसले 70-80% योगदान दिनुपर्छ। त्यसो गर्यो भने मात्रै हाम्रा जनताहरूको चाहिँ नि लगानी चाहिँ अथवा उहाँहरूको मेहनत चाहिँ उपयोग भएको देखिन्छ, नत्र हाम्रो जनताहरूको मेहनत चाहिँ उपयोग भएको देखिँदैन। यो पाटोमा अहिले धेरै कामहरू भएको छ। नेपाल सरकारको तर्फबाट पनि धेरै प्रयत्नहरू भएका छन्। यी प्रयत्नहरूलाई उपयोग गर्दै यहाँ देखेका समस्याहरूका बारेमा सामूहिक ढङ्गले सरकारसँग माग गर्नेदेखि लिएर विभिन्न खालका चाहिँ छलफलहरू पनि गरौँ। जस्तो।